समादरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। सदाझैँ आज पनि हामी यस माघ महात्म्य श्री स्वस्थानी परमेश्वरी व्रतकथा लिएर समुपस्थित भएका छौँ। हजुरहरूले निरन्तर रूपमा श्री स्वस्थानी परमेश्वरी व्रतकथा श्रवण गर्नका लागि बद्री भट्टराई युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। श्रद्धालु भक्तजनहरू, हामीहरू निरन्तर रूपमा तपाईहरूको माझमा विभिन्न व्रत कथाहरू श्रवण गराउनका लागि युट्युब, फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालबाट समुपस्थित भइरहनेछौँ। यस अवसरमा सबै श्रद्धालु भक्तजनहरूले जय श्री स्वस्थानी माता लेखेर कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। श्रद्धालु भक्तजनहरू, अब हामी आजको श्री स्वस्थानी परमेश्वरीय व्रत कथाको श्रवण गर्नेछौँ। सबैजनाले हातमा फूल, अक्षता, चन्दन लिएर पुष्पाञ्जली गर्नका लागि तयार भएर बस्नुहोला। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपद कर्मोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद दाक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले हातमा लिएको फूल पुस्तकमाथि अर्पण गरेर अब एकचित्त भएर आजको पाठ श्रवण गर्नुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, आज पनि हामी श्री स्वस्थानी परमेश्वरीय व्रतकथा श्रवणका लागि सबैजना समुपस्थित भइसकेका छौँ। हामीहरू बद्री भट्टराई युट्युब च्यानलको मार्फतबाट निरन्तर श्री स्वस्थानी परमेश्वरीय व्रतकथा श्रवण गर्दै आइरहेका छौँ। अब हामी आज चतुर्थ अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। समादरणीय सज्जन भक्तजनहरू, हातमा फूल, अक्षता, चन्दन लिएर सबैजनाले श्री स्वस्थानी परमेश्वरी मातालाई मनमा विराजमान गराएर आजको पाठ श्रवण गर्नुहोला। अतः चतुर्थोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि कन्यादानको दिन आइपुग्यो। महादेव निर्धारित समयमा आइपुग्नुहुनेछ भन्ने विश्वास गर्दै विष्णु दक्ष प्रजापतिका घर जानुभयो। त्यहाँ सम्पूर्ण सामग्री तयार पारी विधिपूर्वक यज्ञ गराई कन्यादानका निमित्त दक्ष प्रजापति तयारी अवस्थामा रहेका थिए। यता महादेव विष, भाङ र धतुरो खाई नशामा चुर भई बस्नुभएको दक्ष प्रजापतिका घर जान बिर्सनु भएछ। उता विष्णु कन्यादानको निर्धारित लग्नको समय आइपुग्न लाग्दा समेत महादेव आइपुग्नु भएन भनेर चिन्तित हुनुभयो। विष्णुले मनमा नै विचार गर्नुभयो, महादेव यति बेलासम्म पनि आइपुग्नु भएन, कन्यादानको समय भइसक्यो, मेरा हातमा थाप्न पनि भएन, अब कसो गर्ने होला? यस्तो विचार गर्दै विष्णु अत्यन्त व्याकुल अवस्थामा रहनु भएको थियो। केही बेरपछि महादेवले झल्यास सम्झिनुभयो, कन्यादान दिने आजै हो, विष्णु जानुभयो होला, बर्बाद भयो क्यारे। यस्तो विचार गर्दै वृद्ध सन्यासीको रूपले तुरुन्तै दक्ष प्रजापतिका घरमा पुगेर भन्न लाग्नुभयो, हे विष्णु, मलाई भोक लागिरहेको छ, मलाई भिक्षा नदिइकन कन्यादान लिए पनि दिए पनि श्राप दिउला। सन्यासी रूप महादेवका यस्ता कुरा सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, मेरो विवाहको लग्न बित्न लाग्यो, कन्यादान हुन साथ भिक्षा दिउला, अहिले म बसेको ठाउँमा आइबस। यति भन्दै विष्णुले आफू बसेको सिंहासनमा सँगै बसाउनुभयो। महादेव कस्ता बेलामा आइपुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले जलधारा दिई दक्ष प्रजापतिले सती देवीको हात समाते विष्णुका हातमा सुम्पन लागेको मौका थियो। यस्तो संयोग परेको समयमा विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनुभयो। त्यसपछि दक्ष प्रजापतिले अत्यन्त विषाद गर्दै भन्न लाग्यो, अहो कताको हात कता पर्यो, एकातिर ताकेको अर्कातिर पुग्यो। हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यस्ताको हातमा परी। दक्ष प्रजापतिले भनेका यस्ता कुरा विष्णुले सुनेको नसुन्ने गरी चुपचाप महादेवसँग बिदा भई वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापति सतीदेवीसँग भन्न लाग्यो, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, अब के गर्छेस्? तेरो कर्ममा यस्तै लेखेको रहेछ, तैँले यसैको जौतिल खाएकी रहेछस्। पीरनगर हामी छँदैछौँ, तँलाई हामी पालौँला, अहिले यसैसँग जा। आफ्ना पिता दक्ष प्रजापतिले भनेको यस्तो सुनि बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झी मेरा कर्ममा यस्तै रहेछ, म धिक्कार रहेछु भन्दै सतीदेवी बडो विषाद गरी दोहोरो दोहोरो रुन लागिन्। फेरि दैवले यस्तै जुरायो, अब रोएर कराएर हुँदैन, जे भए पनि भयो, जस्ता भए पनि मेरा बाबा महतारीले दिएका स्वामी यिनै हुन् भन्ने विचार गर्दै सतीदेवीले चित्त बुझाइन्। त्यसपछि सन्यासी रूप श्री महादेवले सतीदेवीलाई भन्नुभयो, हे सतीदेवी, अब यहाँ कति बसिरहनु, विवाहपछि छोरीले बढी समय माइतमा बस्नु उपयुक्त हुँदैन, आफ्नो घर पनि सम्झनुपर्छ, त्यसैले आफ्नो घर जाउँ, तिम्रा बाबा महतारीसँग बिदा हौ। आफ्ना पतिको यस्तो आज्ञा सुनि सतीदेवीले हवस भन्दै आफ्ना मातापितासँग बिदा मागिन्। दक्ष र बिरणीले आँसु थामी सतीदेवीलाई घर गृहस्थी सम्बन्धी अनेक शिक्षा दिई हामीलाई नबिर्सी आउँदै गरे भनी बिदा दिँदा भए। सतीदेवी आफ्ना मातापितालाई प्रणाम गरेर सन्यासी रूप महादेवको अगाडि लाग्दी भइन्। ती दम्पति आफ्नो घर जाने क्रममा बीच बाटामा पुगेपछि सन्यासी रूप महादेवले भन्नुभयो, हे सुन्दरी, कहिल्यै आँगनको छेउ नकाटेकी, बाबु आमाका हातमा फुल जस्तै भएर हुर्केकी, तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुली, बरु हजुरको वृद्धावस्था भएको छ, परिश्रम पर्न जाला, सुस्त हिँडी बक्सियोस्। यसरी ती दम्पति आपसमा मिठा मिठा कुरा गर्दै अगाडि बढे। सतीदेवी आफ्ना स्वामीको वृद्धावस्था छ, म यस्ती युवती छु, कसैले केही गरी दुःख त दियोइन भनी मनमा चिन्ता गरी एकछिन पनि नछोडी पछि पछि लाग्दी भइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप श्री महादेवले सतीदेवीको परीक्षा गर्नका लागि त्यस पर्वतमा टाकुरामा एउटा खरको झोपडी उत्पन्न गराउनुभयो। त्यसपछि महादेवले सतीदेवीलाई, हे प्रिय, हाम्रो घर यही हो, बल्ल आइपुग्यौँ भन्दै लामो सुस्केर हाली हातले देखाउनुभयो। फेरि आँगनमा पुगी, भित्र जाऊ, भोक लागेको होला, केही खाऊ, मलाई थकाइ लागेको छ, म एकछिन सुत्छु भनी विषभाङ धतुरो खाई बाहिरै सुत्नुभयो। सतीदेवीले यस्तो खबर झोपडीदेखि आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलमिली परेको महल सम्झिर धिक्कार रहेछ, त्यस्तो सुवर्णको महलमा बसेकी मलाई आज दैवले यस्तो खरको झुपडीमा पारिदियो भनी बहुतै विषाद गरी आँखादेखि बरबरी आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै परिहाल्यो, के गरौँ, जस्तो पर्यो त्यस्तै नबेहोरी सुख पाइँदो रहेनछ भनी मन बुझाई पछ्यौरीले आँसु पुछी झुपडीभित्र पस्ती भइन्।
त्यहाँ सबैतिर माकुराको जालो र कसिङ्गरले भरिएको देखि कुचाले बढार कुचाड गरी सफा पार्दी भइन्। फेरि स्वामी जागा भएपछि के खान दिने होला भनेर हेर्न जाँदा केही पनि नपाएकीले चित्त आकुल गरी सन्यासी रूप महादेव सुतेको स्थानमा आई बसिरहिन्। 4 दिन बितेपछि श्री महादेव जागा भएर सतीदेवीको मुख हेरी भन्न लाग्नुभयो, हे माया नभएकी स्त्री, मलाई बाहिर एक्लै सुताइस्, आफूभित्र सुतिस्, त्यसो गरे पनि तँलाई खान त पर्यो होला नि, खाइस् कि खाइनस्? यसरी महादेव नाना तरहले रिसाउन लाग्नु भएको देखि सतीदेवी हँसिलो मुहार गरी भन्न लागिन्, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेकोले जागा गराउन मन लागेन। म त अहिलेसम्म सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु। भण्डारमा प्रशस्त खानेकुरा रहेछ, मैले त पेटभरि खाइसकेँ, बरु हजुर के खानुहुन्छ? वास्तवमा सतीदेवी बडो असल स्वभावकी थिइन्। रिसमा पनि रसमा पनि उज्यालो मुख गरी आफ्ना पतिको भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीका कुरा सुनेर यहाँ के थियो र खाइहोली भन्ने विचार गर्दै करुणामूर्ति भोलेनाथले भन्नुभयो, हे प्रिय, तिमी झुकियौ, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती हेर त। यस्तो सुनि सतीदेवी भन्छन्, हे स्वामी, कुन त भएको घर पनि नासी अर्को नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा कसो गर्ने? हजुरको वृद्ध अवस्था छ, म स्त्री जाति कसले बनाइदेला? सतीदेवीका यस्ता कुरा सुनि सन्यासी रूप श्री महादेव उठेर खरको भित्तामा लात्ताले हानी कैलाश पर्वतको दर्शन दिनुभयो। सुवर्णले बनेको र मणिमाणिक्य आदि बहुमूल्य रत्नहरू जडिएको भव्य महलदेखि सतीदेवी विचार गर्न लागिन्, यो घर त मेरा बाबा दक्ष प्रजापतिको भन्दा पनि राम्रो रहेछ, यो कसको घर होला? त्यसै बेला श्री महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शन दिनका लागि चोकमा डाकी, हे प्रिय, चोकको माझमा गाईको गोबरले मण्डलाकार बाटुलो पारी लिपिदेऊ भन्नुभयो र सतीदेवीले हवस भनी लिपिदिन्। त्यसपछि सन्यासी रूप महादेवले लिपेका ठाउँमा गई निर्मल स्फटिकको जस्तो वर्ण भई विश्वभर मूर्तिको दर्शन दिनुभयो। यस्तो स्वरूपको दर्शन पाई सतीदेवीले हर्षको आँसु बगाई, हे जगदीश्वर, म धन्य रहेछु, साक्षात् श्री महादेव स्वामी पाए भनी फुलको माला गलामा पहिराई 3 फेरा परिक्रमा गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम सतीदेवी कैलाश प्रवेशो नाम चतुर्थोध्याय हरये नमः। बोले श्री स्वस्थानी परमेश्वरीको जय हो। समादरणीय सज्जन भक्तजनहरू, अब पुष्पाञ्जलीका लागि हातमा फूल अक्षता चन्दन लिएर सबैले एकचित्त भएर ध्यान गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली नदल निवेक्षणः कृष्णः काले प्रसतु परजन्यः पृथिवी शस्यशालिनी ते स्वयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। बोले श्री स्वस्थानी व्रत कथाको जय होस्, माघ महात्म्यको जय होस्। समादरणीय सज्जन भक्तजनहरू, यति आजको पुष्पाञ्जली श्रवण गरिसकेपछि हातमा लिएको फुल अक्षता पुस्तकमाथि राखेर पुस्तकलाई शिर नुहुराएर ढोक दिनुहोला र आफ्नो जे मनोकामना छ त्यही स्वस्थानी परमेश्वरीको शिरमा मैले चाहिँ मेरो प्रार्थना गरेको छु भनेर अर्पण गर्नुहोला र कमेन्ट बक्समा जय श्री स्वस्थानी माता लेखी यस भिडियोलाई सेयर गर्न नभुल्नुहोला। नमस्कार।